नमस्कार। भूकम्प गएको हप्ता दिन बितिसकेको छ। महाभूकम्प, त्यो महाभूकम्पले महाविपद ल्याइदिएको छ, जसबाट हामीले अहिले पनि मुक्ति पाउन सकेको छैनौँ। अहिले पनि राहत र उद्धारको काम चलि नै रहेको छ, तर मानिसहरू टिप्पणी गरिरहेका छन्, मानिसहरू गुनासो गरिरहेका छन्, हामीले राहत पाएनौँ, हामीले समयमा उद्धार पनि पाएनौँ भनेर। यो एउटा पाटो रहेको छ। त्यसपछि अर्को पाटोले पनि सताएको छ। भूकम्पले त सताएको छ नै, सँगै यसभन्दा पछि आएका पराकम्पनहरूले पनि मानिसहरूलाई सताएको छ। जमिन मात्र हल्लिएको छैन, मानिसको मन पनि हल्लिएको छ र सानो कम्पनले पनि ठुलै क्षति हुन्छ कि फेरि घर छोडेर त्रिपाल मुनि बास पो बस्नुपर्छ कि, यस्तो खालको शङ्का गर्ने मानिसहरू पनि थुप्रै रहेका छन्। त्यसैले अहिले जुन पराकम्पनहरू गइरहेको छ, यो कुन खालको अवस्था हो, यो कहिलेसम्म जारी रहन्छ? त्यसपछि फेरि अर्को ठुलो भूकम्प जाँदैन भन्ने कुराको ग्यारेन्टी के? यो खालका प्रश्नहरू गरि नै रहेका छन् मानिसहरू। त्यसैले हामी यसबारेमा बढ्ता केन्द्रित भएर यो खण्डमा कुराकानी गर्नेछौँ। हामीसँग नापी विभागका पूर्व महानिर्देशक हुनुहुन्छ सीमाविद बुद्धिनारायण श्रेष्ठ। स्वागत छ यसलाई।
धेरै धन्यवाद सर।
अब त्यो महाभूकम्प त गयो, त्यसले जति क्षति गर्ने थियो तपाईँ हाम्रो आँखा सामुन्नेमा छँदैछ। काठमाडौँ मात्र होइन, समग्र झन्डै 40वटा जिल्लालाई त्यसले प्रत्यक्ष प्रभाव पारेको छ। त्यसपछि मानिसको मनमा अर्को पनि प्रश्न जिउँदो रूपमा के आयो भने कि हरेक दिन 3, 4 या 5वटासम्म भूकम्पहरू गइरहेको छ, कम्पनहरू गइरहेको छ, जमिन हल्लिरहेको छ, घरमा बस्नै डर लाग्ने अवस्था भयो भनेर। यो चाहिँ के हो?
यो वैज्ञानिकहरूले अध्ययन अनुसन्धान गरेको के छ भनेदेखि कुनै ठाउँमा पनि एउटा मेन जल्ट भयो भनेदेखि, मुख्य भूकम्प भयो भनेदेखि अनि त्यसपछि आएर त्यो मुख्य भूकम्पको रेक्टरभन्दा अलि सानो सानो कम कमको हुँदै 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 गएर एकदम कम भएर लगभग गरेर कुनै ठाउँमा 2 हप्ता, कुनै ठाउँमा 1 महिनासम्म पनि त्यस्तो आफ्टर सकहरू आउन सक्छन्।
ए, 1 महिना 2 महिनासम्म पनि आउन सक्छ?
लगभग 1.5-2 महिनासम्म पनि आउन सक्छन्।
तर त्यो आउँदाखेरि जुन तपाईँहरू भन्ने गर्नुहुन्छ नि पराकम्पन भनेर, प्राविधिक छ शब्द पनि, त्यो चाहिँ सानो हुन्छ र त्यो खास क्षति हुँदैन भनेर। तर हाम्रै रेकर्डले के भन्यो भन्दाखेरि ठुलो महाभूकम्प गएको 25 घन्टापछि अर्को ठुलो भूकम्प गयो 6.9 रेक्टर स्केलको, त्यसपछि पनि 4, 5 यी रेक्टर स्केलका झन्डै 100वटा झट्काहरू गइसकेका छन्। यो सानो पराकम्प नै हो त यिनीहरू पनि।
अब खास गरेर हेर्नुहोस्, वैज्ञानिकहरूले भूकम्पलाई चारवटा श्रेणीमा बाँडेको छ। 4 रेक्टरभन्दा सानोलाई सानो स्केलको, त्यसपछि 4देखि लिएर 5.9सम्म लगभग 6सम्मको रेक्टर स्केलकोलाई चाहिँ मझौला भनेर भनिएको छ, 6देखि 7लाई चाहिँ ठुलो भनिएको छ, 7देखि माथि चाहिँ महाभूकम्प भनिएको छ। अब यहाँ कुरा आयो, अब शनिबार चाहिँ अब सुरुमा 7.9को आयो, त्यसपछि 6.6को आयो, त्यसपछि आएर 6.4को आयो, त्यसपछि आफ्टर सक आउँदा आउँदा अहिले 4, 3को आइराखेको छ, दिनको 2 चोटि 3 चोटि आइराखेको छ है। त्यस कारणले गर्दाखेरि मैले यहाँ भन्न खोजेको चाहिँ के अरे, मेन जल्ट एकचोटि आएपछि त्यो मेन जल्टभन्दा ठुलो रेक्टरको स्केलको भूकम्प चाहिँ आउँदैन। मैले अध्ययन अनुसन्धान गरेको अनुसार
ए, फेरि 7.9कै चाहिँ आउँदैन, तर त्योभन्दा थोरै कमको चाहिँ आउन सक्छ।
अब थोरै कमको त आइसकिहाल्यो नि, 7.9बाट 6.6 आयो, त्यसपछि 6.4 आयो, अब आएर 4, 3मा आइराखेको छ अघि। अब म यहाँ एक्जाम्पल सानो
योभन्दा पहिले म अर्को एउटा कुराको तपाईँसँग एउटा प्रष्टीकरण चाहेँ मैले। शनिबार गएको भूकम्प चाहिँ कति रेक्टर स्केलको, 7.6 हो कि 8 हो कि 9 हो? यो विभिन्न खालका मुखै पछि रेक्टर स्केल छन् कि अब त्यसलाई 8 भनिदिने हुन्छ कि के हो त्यो? हो चाहिँ के?
हो, राम्रो कुरा गर्नुभयो। मैले पनि अब हाम्रो नेपालको विभिन्न मिडियामा विभिन्न यो तपाईँले भने अनुसार आएर मैले नेटमा धेरै खोजेँ, धेरै खोजेपछि हामीले विश्वमा सबभन्दा विश्वसनीय संस्था भनेको United States Geological Survey USGS। USGS भनेको चाहिँ के भने विश्वमा कहीँ पनि ठुला भूकम्प मझौला भूकम्प जान्छ भनेदेखि अटो रिप्लाई हुन्छ। अब भूकम्प जाने बित्तिकै त्यहाँको यन्त्रले यस्तो सेन्सिटिभ हुन्छ र यति रेक्टर स्केलको यो ठाउँमा यति ल्याटिच्युड, यति लङ्गिच्युड र यो ठाउँमा गएको भनेर भन्ने हुन्छ। मैले अध्ययन गरे अनुसार चाहिँ युएसजिएसको डेटा चाहिँ 7.8 प्लस 0.12 भनेर लेखिया छ। त्यस कारणले गर्दाखेरि यो भर्चुअली 7.8 मान्छु म चाहिँ, किनभने 7.86 भइदिएको भए म 7.9 मान्थेँ, तर यो 7.8 हो, 7.6 चाहिँ कुनै हातमा पनि होइन। हेर्नुहोस्, मैले तपाईँलाई
तर चल्तीमा त 8 रेक्टर स्केलसम्मको आयो होइन फेरि।
आयो 7.8 भन्नुपर्छ यसलाई।
यो चाहिँ मापन गर्ने पनि आफ्नै आफ्नै मिटरहरू छन् सबको।
यो मिटर होइन। हेर्नुहोस्, अब अध्ययन अनुसन्धानको कमी, किनभने यो कुरा चाहिँ साइन्समा आधारित छ, अघि यन्त्रमा आधारित छ। यन्त्रले देखाएअनुसार, यन्त्रले देखाएपछि पनि त्यो यन्त्र कतिको क्यालिब्रेट गरेको छ।
हाम्रो चाहिँ हामीले आधार लिने चाहिँ हाम्रो आफ्नै मापन गर्ने हाम्रो आफ्नै यन्त्र छ कि हामी पनि कसैमा भर पर्छौँ?
हाम्रो खानी विभाग छ, खानी विभागमा लगातार यस्ता चाहिँ सिस्मोग्राफहरू छन्, उनीहरूले रेकर्ड पनि गरिराखेको छ। तर कुरो के आयो भने नि हेर्नुहोस्, तपाईँको टोयोटा गाडी छ, मेरो पनि टोयोटा गाडी, दुइटाको बराबरको चाहिँ एउटै प्लेटको गाडी छ। तपाईँको गाडीले 1 लिटर तेलमा 10 किलोमिटर मात्रै चल्छ, मेरो त 12 किलोमिटर चल्छ नि त मेरो गाडी। के हो यो? दुवै इको गाडी त दुइटाको हाम्रो समान छ नि, होइन?
ए इक्विपमेन्ट सेम हो, एउटै हो।
हो, क्यालिब्रेट गरेको छ कि छैन?
तर
तपाईँको गाडीको कार्बोरेटर बेला बेलामा जाँचिएको छ कि छैन? त्यही हो। युएसजिएसले चाहिँ वैज्ञानिक तरिकाले उसले राखेको हुन्छ,
अघि तपाईँले भन्नुभयो नि युएसजिएसको, त्यसले चाहिँ भूकम्प आउने बित्तिकै त्यसले अटो रिप्लाई गर्छ भनौँ न, त्यसले एउटा मेसेज चाहिँ सर्कुलेट गर्छ, त्यसले पठाउँछ कि यति रेक्टर स्केलको फलानु अक्षांश फलानु देशान्तरमा चाहिँ भूकम्प गयो भनेर उसले भन्छ होइन त? त्यो जाने बित्तिकै भन्छ होइन?
एकदम भन्छ, जाने बित्तिकै भन्छ उसले चाहिँ।
आउनु त्यो अब भूकम्प भरे आउँदैछ भनेर अहिले नै पनि भन्छ।
अह, कुनै हालमा नि, कुनै पनि अहिलेसम्म विश्वमा कुनै पनि विज्ञान छैन।
त अहिलेकै हाम्रै सन्दर्भमा भन्ने हो भनेदेखि शनिबारदेखि हिजोसम्मकै कुरा गर्ने हो भनेदेखि धेरै त्यस्ता भविष्यवेत्ताहरू फेला परे नि हामी कहाँ होइन? अब यति रेक्टर स्केलको भूकम्प जान सक्छ, आउँदैछ, यो त्यो सुरक्षित हुनु, यो चाहिँ केमा आधारित भएर भनिएको होला?
यो सबै अफवाह, गफ र अनि त्यसपछि चोरी चकारी गर्ने, अब घरमा गएर चाहिँ डकैती गर्नेवालाहरूले हल्ला फिजाइदिएको छ।
ए साइन्सले चाहिँ यो भन्दैन।
छैन, कुनै पनि छैन, छैन होइन, हेर्नु छैन, हेर्नु
ए भनेको विश्वमै भूकम्पको बारेमा भनौँ न अनुमान गर्न सक्ने, भविष्यवाणी गर्न सक्ने अहिलेसम्मको
हो, विज्ञानै बनेको छैन अहिलेसम्म चाहिँ। हेर्नुहोस्, अब कसैले पनि सक्दैन कुनै बेला।
कसैले पनि सक्दैन, कहीँ पनि
तर हेर्नुहोस्, कुनै कुनैमा चाहिँ भूकम्प आउनुभन्दा एकाध घन्टा अगाडि चराचुरुङ्गीहरूले मनोवैज्ञानिकता उदासीनता देखाउने, कुकुर भोक्न थाल्ने, अब सर्प जमिनभित्र भएको सर्प निक्लने, अघि सुगा मैनाले चाहिँ बोल्दा, सुगाले बोल्दाखेरि चाहिँ एकदम विरसिलो विरक्ति प्रकारको गोपी कृष्णको भन्नु पर्ने गोपी कृष्णको त्यस्तो हुन्छ अरे एकाध घन्टा अगाडि मात्रै, नत्र भनेदेखि कुनै पनि केही पनि विज्ञान त्यसमा चाहिँ कुनै पनि विज्ञान छैन।
बाहिर निस्कने। ए त्यस भए जस कसैले पनि भरे भूकम्प आउँदैछ, भोलि आउँदैछ, अहिले आउँदैछ भनेर यदि भन्छ भने त्यो गफ हो है।
हेर्नुहोस्, अब गफ हो। तर एउटा कुरा के छ भनेदेखि वैज्ञानिकहरूले चाहिँ हाम्रो जस्तो अर्थक्वेक प्रोन जोनमा चाहिँ 100 वर्षको साइकलमा एउटा एकचोटि महाभूकम्प आउँछ, आउन सक्छ भनेर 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 अनुमान गरेका छन् हाम्रो जस्तो एरियामा।
ए हाम्रो
जस्तो तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, म नापी विभागको महानिर्देशक हुँदाखेरि सन् 1991मा चाहिँ अमेरिकाको युनिभर्सिटी अफ कोलोराडो बोल्डरको प्रोफेसर रोजर बिल्ह्यामको नेतृत्वमा यहाँ टोली आएको थियो र उसले GPS survey गरेको थियो। नेपालमा पहिलो ग्लोबल पोजिसनिङ सिस्टम सर्वे, सेटेलाइटमा आधारित सर्वे गरेको थियो र 1992मा उसले इन्डिया, नेपाल, टिबेटमा साइमल्टेनियसली त्यो चाहिँ सर्वे गरेर क्रस्टल डिफर्मेसनको उसले अध्ययन गरेको थियो। उसले अनि त्यसपछि धेरै वर्ष लाएर प्रोसेस गर्यो, डेटा प्रोसेस गर्यो। गरेपछि उसले के भनेको छ भनेदेखि 100 वर्षभित्रमा यहाँ आउन सक्छ। अघि 1934मा यहाँ गएको थियो, 100 वर्षमा भोलि नै पनि हुनसक्छ, 10 वर्ष पनि हुनसक्छ, 25 वर्ष पनि हुनसक्छ भनेर भनेको 1992-93मा उसले भनेको कुरो अहिले आएर 2015मा चाहिँ अहिले भयो। हेर्नुहोस्, अब
ए तर त्यो 100 वर्षको साइकल जुन भनियो नि, यो चाहिँ ऐतिहासिक रूपमा हाम्रो चाहिँ प्रमाणित भएको छ त यो?
हजुर प्रमाणित भएको छैन यो पनि, अब अनुमानित। अब यो कसरी भूकम्प हुन्छ भने हेर्नुहोस् त, अब युरोसियन प्लेट, टिबेटन प्लेट छ, र अनि हाम्रो इन्डियन सब कन्टिनेन्ट छ। यो इन्डियन सब कन्टिनेन्ट करिब 4.5 करोड वर्ष अगाडि अस्ट्रेलियासँग जोडिएको थियो। त्यो 4.5 करोड वर्ष अगाडि यस्तो एउटा फोर्स आयो, यस्तो आयो कि अब हाम्रो इन्डियन सब कन्टिनेन्टलाई चाहिँ अस्ट्रेलियाबाट छुट्याइदियो र चाहिँ आएर सट्ट छुट्याएर आएर त्यो ड्रिफ्ट हुँदै हुँदै आएर टिबेटन प्लेटो, युरेसियन प्लेटोमा ठ्याक्क ठक्कर खायो र हिमालय पनि बढ्यो र अब यो धस्ने काम, अब यसरी धसिने काम चाहिँ अझै जारी छ भनेर प्रोफेसर रोजर बिलह्यामले चाहिँ अब सर्वे गरे अनुसारको यो इन्डियन सबकन्टिनेन्ट युरेसियन प्लेटोमा प्रति वर्ष 1.5 सेन्टिमिटरको दरले धसिराखेको छ। त्यो धस्दाखेरि चाहिँ एउटा प्रेसर बिल्ड हुन्छ अरे। हेर्नुहोस्, अब एउटा भ्याकुममा प्रेसर बिल्ड हुन्छ। त्यो प्रेसर बिल्ड हुँदा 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 यत्रो धेरै प्रेसर बिल्ड भयो कि त्यो प्रेसर रिलिज भएन भनेदेखि चाहिँ झन् अझ बढ्ता प्रेसर बिल्ड भएर चाहिँ अनि एक दिन 100 वर्षको साइकलभित्रमा एकचोटि त्यो प्रेसर फुट्छ, अघि तल फुट्छ, फुटेपछि अनि तल जहाँ चाहिँ त्यो प्रेसर बर्स्ट भयो त्यसको सिधा माथि पृथ्वीमा चाहिँ केन्द्रबिन्दु बनाएर त्यो हलचल गर्छ र त्यो केन्द्रबिन्दुको वरिपरि रेडियस भएर केन्द्रबिन्दुको जति बाहिर बाहिरको रेडियस भयो त्यति त्यति कम क्षति गर्दछ। जस्तो हामीले पोखरीमा एउटा ढुङ्गा हान्यौँ भने ढुङ्गा हानेको ठाउँमा छाल पानी छ्वाट्ट आउँछ, त्यसको वरिपरि अनि ठुलो ठुलो छाल हुँदै हुँदै पोखरीको भित्तामा गएपछि त काम त छाल त अन्त्य हुन्छ।
अन्त्य हुन्छ।
यस्तै गरेर अहिले पनि अब मेन जल्ट भयो हो कि मेन जल्ट भयो
यहीँनिर चाहिँ मैले तपाईँसँग अर्को एउटा जान्न खोजेको, त्यो शनिबारको भूकम्पको मूल केन्द्रबिन्दु भनेको गोर्खाको बारपाक हो।
बारपाक।
त्यसपछि थुप्रै कम्पनहरू भए, महसुस गरिए, जुन कुरा आइसकेका छँदैछन्। तर त्यसपछि लगातार र अलि सिरियसली हेर्ने हो भनेदेखि एउटै जोनमा के देखियो भने त्यही हाइटमा गोर्खादेखि त्यही हाइटमा मात्रै भूकम्पको अरू धक्काहरू नुवाकोट भनौँ, सिन्धुपाल्चोक भनौँ, यही जोनमा मात्रै, त्यही एरियामा मात्रै बढ्ता भएर यसको कारण चाहिँ किन?
बारपाक केन्द्रबिन्दु भएको हुनाले केन्द्रबिन्दुमा त तहस नहसै हुन्छ र केन्द्रबिन्दुको नजिकैको पहिलो रेडियसमा बढ्ता चाहिँ उत्पात हुने, विनाश हुने, दोस्रो भनौँ रेडियसमा कम विनाश हुने र तेस्रोमा अझ कम विनाश हुने हुन्छ अघि। त्यस कारणले गर्दाखेरि अब बारपाकमा केन्द्रबिन्दु भएको काठमाडौँमा किन यतिको धेरै डिभास्टेसन भयो भन्ने कुरा आउँछ अघि। अघि पनि तपाईँलाई मैले भने हाम्रो अब रामेछापदेखिको अब लमजुङसम्मको जोनलाई एउटा जोन मानिएको छ र यो जोनभित्र जहाँ पनि भूकम्प गएमा त्यसको असर चाहिँ काठमाडौँमा बढ्ता पर्ने भन्ने कुरा आयो। जस्तो भनौँ अब मैले छालको कुरा गर्दाखेरि अब हाम्रो तराईतिर इन्डियातिर कम मात्रै असर पर्यो नि, अनि गोर्खाको बारपाकभन्दा उत्तर अब टिबेटन प्लेटो छ, चिनमा पनि दुईजना मान्छे त सुरुमै मरे नि होइन। त्यो केन्द्रबिन्दुको छाल चाहिँ चिनमा पनि बढ्ता गरेको परेको, तर त्यहाँ चाहिँ टिबेटन प्लेटो भएको हुनाले धेरै क्षति भएको हामी यसले पाएको छैनौँ अघि। र अब यहाँ मलाई के भन्न मन लाग्यो भने हाम्रा टोलवासी, म पनि अब घटेकुलोमा बस्छु, घटेकुलो टोलवासी पनि आतङ्कित छ, फेरि भूकम्प आउँछ कि भूकम्प। म यहाँ एउटा सबैले बुझ्ने प्रकारको उपमा दिन चाहन्छु। हामी बसमा सैर गर्दैछौँ, बसमा सैर गर्दै गर्दाखेरि एकाध घन्टामा म सैर गर्दाखेरि मलाई भित्र पेटमा उकुस मुकुस भयो, कस्तो भयो, टाउको पनि दुख्ने इत्यादि भयो। एकछिनपछि अलिक वाक वाक आउला जस्तो भयो, अनि आउला भित्र प्रेसर बिल्ड भइरहेछ, मेरो वाक वाकेको प्रेसर बिल्ड भइराखेको छ अघि। अलिकति पछि गएर जब म ह्वाल्ल बान्ता गर्छु, वाक्क बान्ता गर्छु नि, बान्ता गरेपछि त म त शीतल हुन्छु नि होइन, शीतल। अब अनि त्यो बान्ता गरिसकेपछि पनि म बेला बेलामा थाक्क थुक्क गर्छु, कहिले टाउको दुखेको छ, बान्ता त भइसक्यो मेरो होइन, अरू केही छैन, तर पनि रहेको छ अलिकति, थाक्क थुक्क गर्छु। 7.9 रेक्टरको अस्ति भूकम्प आयो नि, बसमा हिँड्दाको ठुलो बान्ता त्यो हो। बान्तापछि मैले थोका थुक्क गरेँ जस्तो अब आफ्टर सक आइराखेको छ। हेर्नुहोस्, मलाई टाउको पनि अलिअलि दुखिएको छ, रिङ्गाई पनि राखेको छ अलिअलि अघि, आफ्टर सक बिस्तारो कम हुँदै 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 आइरहेछ। त्यसकारण हामीले डराउनु पर्ने कुरो केही पनि छैन,
यो ए भनेको हामी कहाँ मात्रै भूकम्प जाँदा यस्तो हुने होइन, आफ्टर सक आउने होइन, अन्त पनि यस्तै खालको अवस्था भइरहन्छ।
यस्तै भइरहन्छ। जस्तो भनौँ सन् 1960मा दक्षिण अमेरिकाको लिमीमा चिलीमा चाहिँ महाभूकम्प गएको थियो हेर्नुहोस्। अब 9.5 रेक्टर स्केलको भएको थियो। 16 दिनसम्म आफ्टर सक आइराख्यो त्यहाँ अघि, र त्यहाँको चाहिँ 90% अब कन्स्ट्रक्सन चाहिँ त्यहाँ ढलेका थिए। त्यहाँ हेर्नुहोस् अब चाहिँ के भनेदेखि नि पहिला त्यो अब चिलीमा चाहिँ 8.18 रेक्टरको भूकम्प आएको थियो, त्यसको 2 दिनपछि 9.5 को आयो, त्यसपछि चाहिँ अनि after shock after shock after shock मात्रै आयो कि। त्यस कारणले गर्दाखेरि नि अब यो यसमा आफ्टर सकमा पनि एउटा फोर सक भन्ने हुन्छ हेर्नुहोस्। अब महाभूकम्प, ठुलो भूकम्प आउनुभन्दा पहिला एउटा सानो घ्यासाक्क घुसुक्क भूकम्प आइदियो भने त्यो महाभूकम्प आउँदाखेरि बच्ने हुन्छ हेर्नुहोस्। किनभने सानो फोर सक आएर अलिकति आएर हल्लाइदियो भने मान्छे त आत्तिन्छ नि, अब सतर्क हुन्छ, ओहो फेरि आउँछ कि भनेर सतर्क हुन्छ र अनि त्यो मेन जल्ट आउँदाखेरि चाहिँ बच्ने हुन्छ। हाम्रो नेपालमा यसपालि चाहिँ एकैचोटि मेन जल्ट आइदियो हेर्नुहोस्। अब फोर सक आइदिएको भए हामी धेरै सचेक हुन्थ्यौँ, अर्को पनि भूकम्प आउन सक्छ है भनेर भन्थ्यौँ होइन।
सजग हुन्थ्यो, सचेत हुन्थ्यो।
त्यस कारणले गर्दाखेरि एकैचोटि मेन जल्ट आइदियो र अनि आफ्टर सक मात्रै भइदियो।
अहिलेको अवस्थामा चाहिँ अब यो जुन आफ्टर सक जुन आइरहेको छ हरेक दिन जस्तो कम्पनहरू हुन त अहिले पातलो हुँदै गएको छ, योबाट चाहिँ डराउनु पर्ने अवस्था कतिको छ?
मैले अध्ययन गरे अनुसार, म पनि निकै अध्ययनमा लागेँ अघि, नेट सेट हेरेँ पुरानो, मैले पहिले पनि भनौँ अब अर्को भूकम्प कहिले भन्ने लेख लेखेको थिएँ मैले, म्यागजिनमा प्रकाशित भएको थियो मेरो अघि, त्यो जम्मै मैले अध्ययन गरेँ। अध्ययन गरेपछि अब अर्को भूकम्प चाहिँ अहिले आउँदैन हेऱ्यो। मलाई केही साथीहरूले प्रश्न पनि गरे कि 1990 सम्बत 1990 सालमा त 8.4 रेक्टरको भूकम्प आएको थियो, त 100 वर्षमा एउटा भूकम्प आउँछ भन्थिस्, 72 वर्ष के 82 वर्षमै आयो। 8.4 को आएको थियो पहिले, अहिले त 7.9 कै हो, त्यसकारण 8.4 को त ड्यु होला नि त, बाँकी होला नि त भनेर मलाई प्रश्न गरे। मैले उत्तर उहाँलाई के दिएँ भने हेर्नुहोस्, 1890 सालमा 7.8 रेक्टरको मात्रै आएको थियो र अर्को महाभूकम्प पर्खनलाई पुरा 100 वर्ष लागेको थियो भने अब त त्यो महाभूकम्प 1890 को 7.8, 2072 को 7.9 अथवा 7.8 समथिङ होइन, भनेपछि अब लगभग 100 वर्षसम्मको लागि चाहिँ महाभूकम्प आउँदैन। मेरो अध्ययन अनुसार, मैले अध्ययन अनुसन्धान नेटमा खोजी गरे अनुसार पुराना दस्तावेजहरू र अमेरिकाको युनिभर्सिटी अफ कोलोराडो बोल्डरको प्रोफेसर रोजर बिलह्यामको पेपर समेत गरेर, बिलह्याम, म र अनि माइकल ज्याक्सन तिनजना मिलेर एउटा पेपर पनि लेखेका थियौँ हामीले अघि, अमेरिकाको जियो फिजिकल साइन्स म्यागजिनमा प्रकाशित पनि भएको थियो। त्यसकारण मैले अब अहिले भन्दाखेरि अघि मैले पहिले पनि भने चाहिँ भूकम्पको भविष्यवाणी गर्ने विज्ञानै छैन, म त्यो गर्न सक्दिनँ होइन, तर मैले अध्ययन गरे अनुसार मेन जल्ट भइसकेपछि फेरि आउँदैन, किनभने 1890मा 7.8 को आएको थियो, अहिले 2072मा 7.9 आएको छ। त्यो बेलामा 100 वर्षपछि मात्रै महाभूकम्प आयो भनेदेखि अब चाहिँ आउँदैन हेर्नुहोस्। अब र यो अब 1990 पछि पनि सानातिना भूकम्पहरू गइराखे हेर्नुहोस्। 2037 सालमा भनेको 47 वर्ष, महाभूकम्पको 47 वर्षपछि 37 सालमा 6.4 को आयो, रेक्टरको आयो। त्यसको 8 वर्षपछि 2045 सालमा 6.6 रेक्टरको आयो। त्यसको अर्को 8 वर्षपछि 2053 सालमा चाहिँ 5.8 को आयो। अनि त्यसको 5 वर्षपछि 2068 सालमा चाहिँ 6.9 को आएको थियो। अब के अरे हाम्रो ताप्लेजुङमा केन्द्रबिन्दु परेको थियो र अब 2072मा 7.9 आयो अहिले हेर्नुहोस्। अब त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, अब यस्ता भूकम्पहरू आइरहेका कारणले मेरो अध्ययन अनुसार चाहिँ अब महाभूकम्प आउन हामीले अर्को लगभग 100 वर्ष पर्खनुपर्छ।
ए, भूकम्प नै नआउने भन्ने कुरा होइन, तर महाभूकम्प चाहिँ कम्तीमा या अधिकतम नै भनौँ होइन 100 वर्षको दौरानमा मात्रै आउँछ।
महाभूकम्प मेरो भनाइ चाहिँ 6 रेक्टरभन्दा माथिको भूकम्प अथवा भनौँ अब अथवा 7 रेक्टरभन्दा माथिको भूकम्प। एउटा कुरा म के भन्न चाहन्छु भनेदेखि यो रेक्टरलाई चाहिँ अघि मैले भने कि भनेन, अब 4 रेक्टर स्केलभन्दा मुनिको भूकम्पलाई सानो भूकम्प भनिन्छ, 4 to 5.9लाई मझौला भनिन्छ, अनि 6 देखि लिएर 7लाई ठुलो भनिन्छ, 7भन्दा माथिलाई चाहिँ महाभूकम्प भनिन्छ नि होइन। त्यस कारण त्यो महाभूकम्प आउनलाई चाहिँ 100 वर्ष कुर्नुपर्ने हुन्छ।
हामी कहाँ अर्को पनि हल्ला चल्यो नि होइन यही दौरानमा, अब यो महाभूकम्प त गएकै थियो, त्यसले विपद त ल्याएकै थियो, हल्लाहरू खुब चलेका थिए। अर्को पनि हल्ला चल्यो हामी कहाँ कि ज्वालामुखी पनि फुट्दैछ अरे भनेर।
हामी कहाँ त्यो भोल्क्यानिक प्रोन जोन चाहिँ हामी कहाँ छैन अहिलेसम्म। हाम्रो इतिहासमा, नेपालको इतिहासमा नै अब ज्वालामुखी फुट्यो, ज्वालामुखी आयो भन्ने कुरा चाहिँ हामी कहाँ छैन। त्यस कारणले गर्दाखेरि मैले यो अध्ययन पनि गरेको छैन र यो मान्न पनि म तयार छैन। किनभनेदेखि यदि हामी कहाँ ज्वालामुखी फुट्ने भएदेखि वैज्ञानिकहरूले पनि नेपालमा ज्वालामुखीको पनि डर त्रास छ भनेर भनेको थियो। मैले एउटा पनि पेपर पढेको अहिलेसम्म चाहिँ पढेको छैन। अब
भूकम्पीय दृष्टिले चाहिँ हामी जोखिममै रहेको मुलुक हौँ, तर ज्वालामुखीको दृष्टिले चाहिँ होइनौँ,
होइन। किन भनेदेखि भूकम्पीय दृष्टिकोणले चाहिँ जोखिममा भनेदेखि जुन इन्डियन सबकन्टिनेन्ट आयो 4.5 करोड वर्ष अगाडि आयो, त्यो आउँदाखेरि चाहिँ टिबेटन प्लेटोमा धस्दाखेरि हाम्रो नेपालमा विभिन्न फल्ट जोनहरू छन्। हेर्नुहोस्, अब चाहिँ अब प्लेटोहरूको अब एकमाथि अर्को खप्टिएको धसिएको एरिया पनि छ। त्यस्ता फल्ट जोनहरू नेपालको पूर्व पश्चिममा ठाउँ ठाउँमा छन्। जस्तो इक्जाम्पलमा चाहिँ प्रोफेसर रोजर विलियमसँग चाहिँ अध्ययन गर्दाखेरि पाल्पाको केराबारी एरियामा ठुलो फल्ट जोन छ, त्यहाँ भूकम्पको धेरै सम्भावना छ भनेर उनले पनि इनन्सिएट गरेका थिए। यस्तो फल्ट जोन भएको हुनाले गर्दाखेरि भूकम्प आइरहने हो, तर भोल्क्यानिक जोन चाहिँ यहाँ छैन अघि। र अब मैले यहाँ भन्न खोजेको चाहिँ तपाईँले अघि कुरा गर्नुभयो त्रास, सबैलाई त्रास छ, के गर्ने त? अब कसैको घर चर्केको छ, बस्नु हुने हो कि नहुने हो, अलिकति फुटेको छ, बस्नु हुने कि नहुने हो, सबैलाई त्रास छ। मेरो आफ्नो अध्ययन अनुसार चाहिँ के छ भने यदि पिलर सिस्टममा बनाइएको घर छ भने त्यो पिलर सिस्टमको फाउन्डेसन पिलर चाहिँ अब धसिएको छ भने र त्यो पिलरभन्दा मुनिको अथवा बोलीचालीको भाषामा भनौँ भने हात्ती पाइले भनेर भन्छ बोलीचालीको भाषामा, त्यो हात्ती पाइले धसिएको देखिन्छ भने, त्यहाँ क्र्याक्यार धसिएको छ भने र अनि त्यसपछि आएर पिलर र बिमको जुन बाँधिन्छ त्यो बाँधिएको ठाउँमा चाहिँ केही खुस्केको छ भनेदेखि त्यस्तो पिलर सिस्टमको घरमा चाहिँ बस्नु खतरनाक हुन्छ, त्यसमा नबस्नु नै राम्रो हुन्छ। र अब पिलर नै बाङ्गियो भनेदेखि त झन् त्यसमा त बस्न हुँदै भएन अघि एउटा कुरा।
हुँदै भएन।
अर्को वाल सिस्टममा बनाएको जुन घर छ भने नि हेर्नुहोस्, अब वाल सिस्टमको घरमा बनाइएको घरमा घरको कुनै एउटा कुना घ्यारेर चाहिँ अब इँटा गयो, अरू सही सलामत छ भने मजाले बस्नुहुन्छ, कहीँ चर्केको छैन भने हेर्नुहोस्। अब मेरो अध्ययनअनुसार है, अब त्यो वाल सिस्टमको घरमा पनि 5वटा कोठाको भएको घर छ भने अब दुईवटा कोठामा चाहिँ वाल चर्किएको छ, निकै चर्किएको छ भने त्यो दुईवटा कोठामा नबस्ने, त्यो चर्किएको वाललाई सकिन्छ भने त्यसलाई भत्काउने, भत्काएर फालिदिने दुवैटा, बाँकी कोठा सुरक्षित छ, कुनै चर्केको छैन भने त्यो बाँकी कोठामा मजाले बसे हुन्छ, डर मान्नु पर्दैन अघि। तर राम्रोसँग जाँच गर्नुपर्छ, इन्जिनियरले आएर जाँच गर्नुपर्छ, इन्जिनियरले जाँच गरेर सर्टिफाई गरेर अनि त्यस्ता चर्केका स्ट्रक्चरहरू चाहिँ भत्कियो भनेदेखि चाहिँ अब बस्न हुन्छ। हेर्नुहोस्, मलाई त्यो प्रोफेसर रोजर विलियमकै कुरा ल्याउँछु। मेरो घरमा खान बोलाएको थिएँ राति, खाइसकेपछि उसले बेलुका मेरो घरमा हेऱ्यो, बुद्धि तेरो घर अब भुइँचालोमा सुरक्षित हुन्छ भनेर। किन भनेपछि तेरो घर वाल सिस्टमले बनाएको रहेछ, पिलर सिस्टमको होइन। पिलर सिस्टमले बनाएको हो भनेर महाभूकम्प आयो भने it falls like a tree, तर तेरो घर चाहिँ भूकम्प आएर के गर्यो भने एउटा दुईवटा कुना जान्छ, बाँकी सुरक्षित हुन्छ। त्यस कारणले गर्दाखेरि र अब पिलर सिस्टममा पनि तिमीहरूको सटर लामो स्प्यानमा सटर निकाल्ने गरेको रहेछ, त्यो बहुत खतरनाक, स्प्यान एकदम थोरै हुनुपर्छ भनेर उसले भनेको कुरा म अहिले पनि सम्झेँ। मैले हिजो मात्रै पनि उसको इन्टरभ्यू, नेपालमा भूकम्प गइसकेपछि त्यो प्रोफेसर रोजर विलियमले दिएको इन्टरभ्यू मैले नेटमा लाइभ हेरेँ। हेर्नुहोस्, उसले भन्यो अब पहिले नै हामी सतर्क गरेर आएको थियौँ 30-40 वर्ष अगाडि नै, भूकम्प जान सक्छ, भोलि नै जान सक्छ, पर्सि नै जान सक्छ, तर गभर्मेन्टले सतर्कता अपनाउनु पर्ने र गभर्मेन्टले भोलि भूकम्प जान्छ भनेर तयारी अवस्थामा रहनुपर्ने, त्यसमा अलिक कमजोरी हो कि भनेर उसले पिन पोइन्टिङ त गरेन, त्यस्तो भए चाहिँ अब कुरा बनाएको छ।
सतर्कता चाहिँ हामी कहाँ नअपनाएको भन्यो होइन। तर सरकारी संयन्त्रको कुरा यसो सुन्दाखेरि चाहिँ हामी भूकम्प नै टार्न सक्दैनौँ, तर भूकम्प गइसकेपछि जोखिम चाहिँ न्यूनीकरण गर्न सक्छौँ, त्यो तयारी हाम्रो छ भनेर विभिन्न संयन्त्रले भन्ने थियो नि होइन, त्यो चाहिँ मिथ्या रहेछ।
हो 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 त भूकम्पलाई न्यूनीकरण होइन कि भूकम्प गइसकेको पीडितहरू मर्नबाट न्यूनीकरण गर्न सकिन्थ्यो, जोखिमबाट।
जोखिम चाहिँ न्यूनीकरण
जस्तो पुरिएको मान्छेलाई तत्काल निकाल्ने, एक घन्टाभित्र निकाल्ने।
त्यो चाहिँ रहन्छ नि हाम्रो, होइन?
अब तयारी भएन हामी कहाँ हेर्नुहोस्।
अनि त्यो तयारी चाहिँ नि अहिले नभएको कि त्यसको संरचना नै हाम्रो नभएको
अब तयारी त सैद्धान्तिक दृष्टिकोणले धेरै भएको छ। हेर्नुहोस्, माघ 2 गते हामी जहिले पनि भूकम्पको सम्झनालाई दिवस मनाउँछौँ अघि।
गर्छौँ।
अनि एउटा हामीले स्लोगन पनि गरेका छौँ, जहिले पनि भर्याङको कुनामा एउटा झोला राख्नु रे, त्यो झोलामा 2-4 पुरिया बिस्कुट हाल्नु, एक बोतल पानी हाल्नु, अनि त्यसपछि आएर टिन्चर आयोडिन जस्ता कुराहरू अलिकति हाल्नु र अलिकति औषधि पनि हाल्नु र 1-2 दिनलाई खाना पुग्ने खाना पनि हाल्नु, तयारी अवस्थामा रहनु प्रत्येक घरले भनेर महानगरपालिकाले पनि त्यो स्लोगन अपनाएको छ। तर म यहाँ प्रश्न गर्न चाहन्छु, अहिले यो अस्ति शनिबारको दिनमा गएको भूकम्पमा कसले त्यो झोला बोकेर हिँड्यो होला? एउटा न्युज पनि आएन। अनि यसबाट के देखिन्छ भने
झोला बोकेर हिँड्यो होला भन्नुभन्दा पहिला कसले राखेको थियो होला भन्ने पनि प्रश्न हो, होइन?
हो। अनि हामी नेपाली कति सतर्क रहेछौँ त? मैले पनि गरिनँ, मलाई पनि थाहा थियो होइन भूकम्प आउन सक्छ भोलि, रजर विलियमले भनेअनुसार मैले पनि केही गरेको छुइनँ। अनि अब यो अवेरनेस भएपछि त हामी नै दोषी। हाम्रा जनता अहिले 7000 जति चाहिँ मरिसके, अरू मर्ने अरू पत्ता लगाउनेवाला छन् होइन। त्यस कारणले हाम्रो पूर्व तयारी भूकम्पसँग भूकम्प भइसकेपछि कम चाहिँ डिभास्टेसन गर्नलाई जुझ्ने तयारी हाम्रो भएन।
अहिले चाहिँ मानिसहरू के पनि भन्न थाले भन्दाखेरि यो ठुलो जोखिम भनेको चाहिँ घर ठुला बने, सहर अव्यवस्थित भयो र त्यही ठुला घर अव्यवस्थित सानो साँगुरो गल्ली चोक आदि इत्यादिको कारणले साह्रै ठुलो समस्या पर्यो। अब घर सानो बनाउनु पर्यो भुइँतलाको एक यो खुब चर्चामा छ। अब यसले नै हो न्यूनीकरण गर्ने जोखिम।
अमेरिकामा वर्ल्ड ट्रेड सेन्टर 107 तलाको छ, 107 तलाको छ होइन। अब न्युयोर्कमा 50-60 तलाको त हजारौँ घर छन् होइन। अब हामीले नेपालले त्यत्रो अर्को एपार्टमेन्टै नबनाउने, बनाउनु पर्छ, तर त्यसमा भूकम्प प्रतिरोधलाई ठेक्ने गरेर बनाउनु पर्छ। अब है त्यो चाहिँ अर्को अपार्टमेन्ट बनाउनै हुँदैन भन्ने।
तर अब नौ तलाको धरहरै जोगाउन सकेनौँ हामीले।
अब यो त धरहरा त तेस्रो चोटिमा यो पाताल भयो नि त। यो आजभन्दा दुईचोटि त मरि लगिसकेको थियो नि, 1890मा पनि ढलेको थियो, 1990मा पनि ढल्यो, अहिले त पातालै पातालै भयो होइन।
अहिले पनि ढल्यो अहिले।
त्यसकारण अर्को कुरा के छ भने नि तपाईँ
ए अब भनेको अब बनाउँदाखेरि चाहिँ भूकम्प प्रतिरोधात्मक क्षमता भएको बनाउनु पर्यो।
बनाउनुपर्छ। अर्को तपाईँले ठुलो एपार्टमेन्टको कुराहरू, हाई राइज बिल्डिङको कुरा गर्नुभयो नि, यो चाहिँ ल्यान्ड युज प्लानिङ पनि यसमा हुनुपर्छ। हेर्नुहोस्, कस्तो प्रकारको माटोको क्षमता भएको ठाउँमा कति तलेसम्म बिल्डिङ बनाउन दिने। हाम्रो पुरानो कहावत अनुसार पनि, हाम्रो बाबु बाजेको भनाइअनुसार पनि, जहाँ कालीमाटी छ त्यहाँ कालीमाटी भनेको ठाउँमा घर नबना है भन्थ्यो मेरो बाबु बाजेले पनि। हेर्नुहोस्, अब कालीमाटी दलदल हुन्छ, अलिकति प्रेसर आयो भने पिचिक्क गइहाल्छ, स्टेबल हुँदैन है। त्यस्तो त्यो ल्यान्ड युटिलाइजेसनको क्याटेगोराइजेसन गरेर फल्ना ठाउँमा यहाँ स्टेबल छ, रकीमा एरिया छ, यसमा धान छ भनेर बनाउन दिनुपर्छ। तर भनौँ न, मैले उदाहरण दिएँ नि, विदेशमा त्यस्ता गगनचुम्बी महल बनाइराखेको छ। अर्को मैले अहिले तत्काल भन्न लागेको नि, यो नेपालमा आएको 7.8 रेक्टर स्केलको भूकम्प अमेरिकाको कुनै सहरमा आएको भए के 7000 मान्छे मर्थ्यो होला आजको दिनसम्ममा, 10-12 दिनसम्ममा? पक्का पनि मर्दैन थियो। किनभने उनीहरूले चाहिँ भूकम्प प्रतिरोधक कुराहरू चाहिँ निर्माण गरिराखेका हुन्थे है। उनीहरू सचेत छन्, भूकम्प कुनै आयो भनेदेखि दौडेर खुला ठाउँमा जानुपर्छ। ओपन स्पेस छँदैछ हेर्नुहोस् है, उहाँ प्रत्येक मोहल्लामा ओपन स्पेस पार्क रहनै पर्छ उहाँको सिटी प्लानिङ अनुसार अघि बस पार्क रहनै पर्छ, चिल्ड्रेन्स पार्क रहनै पर्छ, ओपन स्पेस रहनुपर्छ। हामी कहाँ यहाँ सिटी प्लानिङ गर्दाखेरि यही र यसैको कारण, कमीको कारणले गर्दाखेरि हो। ठुलो भूकम्प आउँदाखेरि कहाँ कुन ठुलो ठाउँमा जाने, सबैजना टुडीखेलमै जाने, टुडीखेल त मान्छेको त टाढोबाट पनि हुनसक्छ होइन। त्यस कारणले अर्को बिल्डिङ, हाई राइज बिल्डिङ बनाउन दिनुपर्छ, त्यसमा केही आपत्ति छैन। तर यस्ता प्रविधिहरूलाई मनन गरेर, सशक्त तरिकाले मनन गरेर अनि भू उपयोगको आधारमा बनाउन दिनुपर्छ। जस्तो अब मलाई
भनेको जस्तो जस्तो जमिन जहाँ पनि घर बनाएर हुँदैन, होइन?
हुँदैन बनोट अनुसार
जमिनको बनोट हेर्नु पर्यो, माटोको क्वालिटी पनि हेर्नु पर्यो। अर्को पनि हाम्रो घर बनाउने तरिका एउटा सलाइको बट्टा जस्तो घर बनाउने, विशाल अग्लो। अनि अर्को घर बनाउने तरिका पनि छ हाम्रो, तल एक कोठाको घर बनाउने, माथि चाहिँ भुँडी फुलेको जस्तो फुल्दै जाने।
यी जोखिमयुक्त घर हुन् कि जोखिम मुक्त घर हुन्?
यो एकदम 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 तल पिलर सिस्टममा बनाइयो अनि माथि क्यान्टिलिभर झिकेर एक एक फिट बढायो, अर्कोमा अर्को क्यान्टिलिभर अर्को चाहिँ बढायो। यो चाहिँ साह्रै जोखिमपूर्ण हो।
हाम्रो चाहिँ अब तपाईँ त फेरि नापी विभागसँग चाहिँ अब सम्बन्धित व्यक्ति पनि कुनै जमानाको, यस्तो घर पनि नक्सा पास हुन्छ, यस्तो घर पनि मान्यता प्राप्त हुन्छ त?
तर नापी विभागले त पास गर्ने होइन, महानगरपालिकाले पास गर्ने हो वास्तवमा चाहिँ।
अब यो जुन
अब नापी विभागले चाहिँ अब यो मैले भू उपयोग भने नि, भू उपयोगको कुराहरू गर्ने हो। नेपाल राज्यभरिमा कस्ता प्रकारको जमिन कहाँ छ, फर्टाइल सोइल, लोमी सोइल कहाँ छ अघि, अथवा भनौँ अब ग्राभल भएको स्यान्डी सोइल कहाँ छ, रकी एरिया कहाँ छ, त्यो त्यसको अब पहिचानसम्म गर्ने हो। र यद्यपि यो मुख्य काम चाहिँ जियोलोजी डिपार्टमेन्ट, खानी त्यो तथा भूगर्भ विभागको कुरो हो। हेर्नु
अहिले चाहिँ हामी कहाँ जसरी घर र जहाँ जहाँ बनाएको छ यसलाई एकचोटि रिथिङ्क गर्नुपर्ने बेला चाहिँ आयो होइन?
अब हेर्नुहोस्, अब त्यसैले गर्दाखेरि अब एकचोटि राम्रो विचार गरेर अब एउटा बिल्डिङ कोड पनि बनाउनु पर्ने हुन्छ। हेर्नुहोस्, अब ठुल्ठुला अब बिल्डिङहरू, सपिङ कम्प्लेक्सहरू बनाउँदाखेरि त्यसलाई मापदण्ड पुर्याउनु पर्ने हुन्छ है।
अहिले चाहिँ यो तपाईँले देख्नुपर्ने भयो होला नि, फोटोहरू पनि हेर्नुभयो होला, आफै प्रत्यक्ष पनि पुग्नुभयो होला पक्कै पनि, कि त्यो अघि तपाईँले भन्नुभएको हाई राइज बिल्डिङहरू चरक्क तलदेखि माथिसम्म चर्केका छन्, त्यो चाहिँ तिनले मापदण्ड पुऱ्याएनन्, ती भूकम्प प्रतिरोधात्मक क्षमता भएका बिल्डिङ होइनन् तिनीहरू।
यसमा म तपाईँलाई प्रश्न गर्छु, के त्यस्ता हाइराइज बिल्डिङको पिलर बाङ्गिएको छ? मैले धेरै ठाउँमा हेरेँ, बाङ्गिएको छैन, चर्केको छ, प्लास्टर चर्केको छ। कस्मेटिक जस्तो भनौँ, अब प्लास्टर त कस्मेटिक कुरो हो हेर्नुहोस् अब अघि त्यस्ता चर्केका छन्। एक दुईवटा ठाउँमा पिलरको बिचमा भ्वाङ परेको छ, चिरो परेको छैन अघि। तर कुनै पनि पिलर भर्टिकलको बदलामा 30 डिग्रीको एङ्गलमा कुनै पनि आएको छैन, कुनै पनि त्यस्तो आएको छैन। त्यस कारणले गर्दाखेरि नि स्ट्रक्चरल इन्जिनियरहरूले जुन सुपरभिजन गरेर बनाएका छन्, त्यो बनाएको अहिलेसम्म मैले देखेको धेरै ठाउँमा डुलेमा त्यो बिल्डिङहरूमा चाहिँ ढल्केको चाहिँ स्ट्रक्चर ढल्केको छैन। हेर्नुहोस्, कस्मेटिक प्लास्टर गएको छ। अब कुनै अब भनौँ अब कुनै ठाउँमा एउटा प्वाल परेको होला, त्यो अर्को कुरो हो, तर निगुरमुन्टी नभएको छैन।
तर कति ती पिलर सिस्टमकै घरहरू पनि तपाईँले अघि भन्नुभयो जस्तो त्यो पिलरमा अड्डिनु त अड्डिनु, तर त्यो रुख जस्तो त्यो तल जमिनमै पुगेको घरहरू पनि कैयौँ देखियो नि
हेर्नुहोस्, अब अहिले भूकम्पमा पिलर सिस्टममा बनाएको हो, तर पिलर सिस्टममा बनाएकोमा तपाईँले भन्नुभयो होला कफनको 7 तले घर भन्ने, नाउँ 7 तले, त्यही नाउँबाट 7 तले भएको छ।
यही भूकम्पमा घरहरू।
त्यो त एउटा व्यापारीले कुनै पनि इन्जिनियर नलाइकन व्यापारीले बनाएको घर रहेछ, त्यो बनाएर पनि अर्को सेकेन्ड म्यानले किनेको रहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो गयो, 30 जना त ठाउँको ठाउँै मरे होइन। त्यस कारणले गर्दाखेरि प्रविधि जानेको स्ट्रक्चरल इन्जिनियरहरूलाई चाहिँ सुरुमा लगाउनुपर्छ अघि। त्यस्ता इन्जिनियरहरूलाई चाहिँ लगाएपछि हुन्छ। जस्तो भनौँ सामान्य भाषामा म भन्छु अघि, अब छत ढलान गर्ने बेलामा डन्डी क्र्याङ्क गर्नुपर्छ, तपाईँलाई थाहा होला नि, डन्डी राम्रोसँग क्र्याङ्क गर है भन्छ, इन्जिनियरले जचाउनुपर्छ है एकचोटि यो क्र्याङ्क गरेको ठिक भयो कि भएन भनेर। त्यो लोड बेरिङको कुरा आयो। हेर्नुहोस्, अब लोड भनेको चाहिँ त्यो डन्डी क्र्याङ्क गर्दाखेरि जुन छत ढलान गर्दाखेरि यस्तो ब्यालेन्स हुनुपर्छ कि त्यसको लोड 50% लोड जमिनले लिने, 50% आकाशले लिने, सन्तुलन भएको हुनुपर्छ त्यो छत ढलान गर्ने बेलामा, डन्डी क्र्याङ्क गर्ने बेलामा। जहाँ पायो उयो सोझो डन्डी घुसाइदियो, मोटो डन्डी हालिदियो, चाहिने भन्दा बढ्ता हालिदियो, लोड बढ्ता भयो है। त्यो सन्तुलन लोड 50% आकाशले लिने, 50% पातालले लिने, अनि जहिले पनि यो लेभलमा हुने, यस्तो होइन यस्तो होइन, त्यो प्रविधि अपनाएर बनाउनु पर्छ। त्यस कारणले गर्दाखेरि अब यो महाभूकम्पले के सन्देश दियो भने अब घर बनाउँदाखेरि चाहिँ विज्ञ स्ट्रक्चरल इन्जिनियरहरूलाई, प्राविधिकहरूलाई राखेर उनीहरूको सुपरभिजन, सल्लाह मसौदा मात्रै होइन, प्रत्येक पटकमा चाहिँ जस्तो भनौँ मैले बोलीचालीको भाषामा भने जगको हात्तीपाइले, पिलरको हात्तीपाइले गर्ने बेलामा नै देखिएको चाहिँ स्ट्रक्चरल इन्जिनियरले चाहिँ हेर्नु पर्यो।
ए भनेको
अनि जस्तो भनौँ अब 10 तले बिल्डिङको पिलर बनाएको छ होइन, त्यो 10 तला माथिबाट पिलरको प्लम खसाएर हेर्नु पर्यो। प्लम 10 तला माथिबाट प्लम घन्टी भन्छ नि अब सिकर्मीको के अरे डकर्मीको घन्टी, घन्टी झुन्ड्याएर माथिको 10 तला माथिको पिलरबाट घन्टी झुन्ड्याएर हिँड्दाखेरि माथि 3 इन्ची त्यो प्लमको धागो 3 इन्ची मात्रै फरक छ, तल आएर 10 इन्ची फरक आयो भनेदेखि त भएन नि त यो त।
डकर्मीको
त्यसैले तल माथि 3 इन्ची फरक छ भने त्यो प्लमको घन्टीको धागो तल भुइँतलामा पनि 3 इन्चीको ग्याप हुनु पर्यो त्यो धागो र पिलर। यो यस्तो कुरोमा हामी नेपालीहरूले जान्ने भएर आफ्नो घर आफै बनाउँछौँ अनि आफै मारमा हामी आफै किसिएर मर्छौँ हामी। अब
त्यसो भएदेखि अब भूकम्पबाट डराउने होइन, सचेत हुने, जानकारी लिने होइन।
सचेत हुने र हामी सचेत भएर हामीले प्रविधि राम्रो अपनाउनुपर्छ। मैले भन्न खोजेको
अहिले चाहिँ डर होइन, मान्छेको मनमा त्रासले राज गरेको छ, डराएर त केही हुँदो रहेछ नि होइन।
छ हो त्रास एकदम। अहिले अन्तर्राष्ट्रिय सभा भवन कतै क्र्याक भएको भन्ने कुरो कतै न्युजमा आएको छैन है। म त्यहाँ जान पाएको छैन भने किन म जान पाउँदिनँ, पब्लिक एउटा सामान्य मान्छे भएको हुनाले हेर्न पाउँदिनँ म त्यहाँ। क्र्याक भएको भनेको सुनेको छुइनँ। चाइनिजहरूले चाहिँ भूकम्प प्रतिरोधक बनाएको हो भनेर त्यस बेलामा भनेको थियो हो कि। त्यस कारणले त्यस्तो प्रविधि अपनाइयो भनेदेखि हाम्रो हाइराइज बिल्डिङहरू पनि राम्रोसँग हुन्थ्यो होला। र हाइराइज बिल्डिङ चाहिँ हाम्रो नेपालको जनसङ्ख्याको चाप अनुसारको हाइराइज बिल्डिङ बनाउनै पर्ने हुन्छ हेर्नुहोस्, किनभने काठमाडौँ जस्तो महानगरमा चाहिँ अब जमिनको भाग कम छ। एग्रिकल्चरल ल्यान्डलाई यो अर्बनाइजेसनले इन्क्रोच गरिरहेको छ, त्यो इन्क्रोच गर्नु हुँदैन। वातावरण बचाउनुको निमित्त, सागपात कमसेकम ताजा खानको निमित्त त्यो कृषि योग्य जमिनलाई कृषिमै राख्नुपर्छ। र अनि अब अर्बनाइजेसन सहरीकरण गर्ने जग्गामा चाहिँ हाइराइज बिल्डिङहरू बनाउनुपर्छ र अनि त्यसपछि धेरै जनसङ्ख्यालाई एकोमोडेट गर्ने हुनुपर्छ।
हस्, यसलाई धेरै धेरै धन्यवाद।
सम्झनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। हामीले यो विशेष प्रस्तुतिमा सीमाविद तथा नापी विभागका पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। म प्रकाश गिरीलाई पनि बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।